सम्पूर्ण साथीलाई गुड इभिनिङ छ। साथीहरू राधे राधे भन्नुभएको छ, राधे राधे साथीहरू है। आज कुन क्लास हो भन्दा चाहिँ म्याथै हो नि, हामी त रेगुलर क्लासमा छौँ नि त होइन, रेगुलर क्लासमा छौँ, त्यस्तो कुनै ग्याप हुँदैन अब। ओके साथीहरू, आज हामी एउटा इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट टपिक्स पढ्दैछौँ जसको नाम रहेको छ नाफा र नोक्सान। साथीहरू नाफा र नोक्सान, मैले जुन बेसिक कुरा भन्ने छु एकदमै केयरफुल भएर ध्यान दिनुभएछ भने हजुरलाई ठुलो सहयोग पुग्नेछ। प्रोफिट एन्ड लस भन्छ, प्रोफिट एन्ड लस, नाफा र नोक्सान। नाफा र नोक्सान पढ्नुभन्दा पहिला सबैभन्दा पहिला साथीहरू पर्सेन्टेज सकियो भने सकियो। यदि कोही हजुरहरूमध्ये आज कोही नयाँ साथीहरू हुनुहुन्छ भने या हिजो मात्र जोडिनुको साथी हुनुहुन्थ्यो भने साथीहरू हजुरहरूले रेकर्डेड भिडियो अनिवार्य हेर्नुहोस्। क्लास म्याथको फेरि यो पटक मात्र हुन्छ भन्ने कुरा होइन, परीक्षा नभएसम्म म धेरै पटक तपाईँहरूको सामु आउनेछु। कुनै बेला त तपाईँलाई मलाई देख्दा देख्दा वाक्क पनि लाग्न सक्ला, त्यति धेरै पटक म्याथ पढाउनेछु, आत्तिनु पर्दैन। किनभने म्याथ 20 मार्क्सको हो भने 20को 20 नै ल्याउनै पर्यो, बाई ह्यान्ड हामीले ल्याउनै पर्छ। 20को 20 आएन भने 20को 20 ल्याउने अरू साथीहरू हुन्छन् र हामी पछि पर्छौँ है। यो समस्या नहोस्, त्यो कारणले गर्दा म्याथ धेरै पटक पढ्नेछौँ, चिन्ता गर्नु पर्दैन। यदि प्रतिशत कसै साथीहरूको छुटेको रहेछ भने रेकर्डेड भिडियो अनिवार्य हेर्नुहोला। अब साथीहरू नाफा र नोक्सान, यो सिपी र एसपी। सिपी भनेको कुनै पनि वस्तु खरिद गरेको मूल्य साथीहरू है, कुनै वस्तुलाई किनेको मूल्य वा खरिद गरेको मूल्यलाई हामी सिपी भन्छौँ। हामीलाई नआएको क्वेसनको चाहिँ सल्भ गर्नु हुन्छ सर? हुन्छ नि। तपाईँलाई क्वेसन आएन भने मैले सल्भ गरिहाल्छु नि बोर्डमा है। यसका लागि कसरी त हेर्ने भन्ने होला, मैले वाट्सएप नम्बर दिउँला आज, वाट्सएपमा तपाईँले सेन्ड गर्ने, मैले तुरुन्तै गरिदिन्छु। र अर्को कुरा तपाईँलाई के पनि गर्छु भने साथीहरू, वाट्सएपमा तपाईँलाई समस्या भएको कुरा सोध्नुभयो भने म टाइम निकालेर फुर्सदको बेला सोल्युसन गरेर पठाइदिन्छु है त। सिपी र एसपी, कुनै वस्तुलाई पर्चेस गरेको वा खरिद गरेको मूल्यलाई सिपी भन्छौँ। त्यसो भए त्यो वस्तुलाई सेल गर्यौँ भने विक्रय मूल्य एसपी भन्छौँ। यदि त्यो वस्तुलाई थोरैमा खरिद गरेर, मानौ 1000मा खरिद गरेर त्यही वस्तुलाई 1200मा हामीले सेल गरेछौँ भने थोरैमा किनेर धेरैमा बिक्री गर्दा यहाँ प्लस 200को इन्क्रिमेन्ट छ भनेको वृद्धि छ वा 200 प्रोफिट छ। प्रोफिट पी बराबर एसपी माइनस सिपी हुन्छ। यो 200 कसरी फाइन्ड आउट भयो भन्दा साथीहरू एसपीबाट सिपी घटाउँदा 200 भयो। त्यसो भए profit P equal to SP minus CP. Am I right? Okay sir. साथीहरू प्रोफिट पी बराबर SP minus CP. In this case SP is always greater than CP, then there will be के हुन्छ साथीहरू प्रोफिट। यदि एसपी सिपी भन्दा धेरै भएछ भने प्रोफिट हुन्छ। यदि यही कुरा यदि रिभर्स भयो भने साथीहरू, यदि कुनै वस्तुलाई धेरैमा खरिद गरी थोरैमा बिक्री गरिएछ भने मेरो मित्र त्यो अवस्थामा सधैँभरि लस हुन्छ। यो 1000मा खरिद गरेको वस्तु 800मा बिक्री गर्दा 200को के त डिक्रिमेन्ट छ, that means loss. त्यो लस हो साथीहरू। Loss L equal to CP minus SP. In this case CP is always greater than SP. यो केसमा चाहिँ सिपी के हुन्छ साथीहरू ठुलो हुन्छ, एसपी सानो हुन्छ। सामान्य कुरा छ, यो कुरा त हामीले क्लास 6मा नै पढेको नि है। त्यसो भए प्रोफिट पर्सेन्ट बराबर के त साथीहरू भने actual profit divided by CP into 100% भन्दा हुनेछ। यो प्रोफिट पर्सेन्ट फाइन्ड आउट गर्दा। र त्यसै गरी साथीहरू यतापट्टि लस पर्सेन्ट फाइन्ड आउट गर्दा के त भने actual loss divided by CP into 100 हुनेछ।
अब हजुरहरूले के बुझ्नु पर्यो भने यसको डिनोमिनेटर अर्थात् हरमा सिपी र यसको पनि त हरमा सिपी हुनुको कारण के हो भने profit and loss always depend their CP। Profit र लस जहिले पनि सिपीमा आधारित हुन्छ, यो कुरा बिर्सिनु भएन। मैले भनेको प्याटर्न कतिपय साथीहरूलाई मन नपर्न सक्छ, बुझ्दै जानुहोस्। क्वेसन नहेरेर सोल्युसन भएन भने मैले पढाउन छोड्छु, क्वेसन हेर्नै पर्दैन, तर एउटा प्याटर्न हुन्छ, त्यो फर्मेट बुझ्नुभयो भने क्वेसनको यो पोर्सनमा गल्ती छ, यो हुनुपर्नेमा यो छैन, गल्ती छ भनेर पनि स्वयं छुट्याउन सकिन्छ। अनि बाँकी त समस्या भएन नि। त्यो भएकाले प्याटर्न पहिला एकदम स्पष्ट तरिकाले बुझ्नु होला मेरो मित्र है। अब यो त सामान्य खालका फर्मुला हुन् साथीहरू। अब अर्को के बुझ्नु पर्यो भन्दा हजुरहरूले अर्को बुझ्नुपर्ने कुरा, if SP and profit percentage are given then CP equal to SP times 100 divided by 100 plus P percent साथीहरू है। In case of profit, profit भएको केसमा के गर्छौँ त 100मा हामी प्लस गर्छौँ। अब हिजो भनेको थियो साथीहरू, हिजो त पर्सेन्टेज टपिक्समा इन केस अफ इन्क्रिजिङ वृद्धिको केसमा 100मा प्लस, इन केस अफ डिक्रिजिङको केसमा 100मा माइनस भनेको थिएँ, तपाईँलाई थाहा छ होला है। किनभने नाफा हुँदा 100मा प्लस, नोक्सान हुँदा 100मा माइनस भनेको थिएँ। आजको क्लासमा के छ भन्दा साथीहरू, यहाँनिर के त आजको क्लासमा नाफा हुँदा 100मा प्लस, नोक्सान हुँदा 100मा माइनस। हिजो के भनेको थिएँ, वृद्धि हुँदा 100मा प्लस, घटी हुँदा 100मा माइनस। आज के त नाफा प्रोफिट हुँदा 100मा प्लस, लस हुँदा 100मा माइनस भन्ने कुरा सम्झौँला। त्यसो भए SP and profit percentage are given, then CP equal to we can write SP times 100 divided by 100 plus P percentage लेख्न सक्छौँ है। यही कुरा साथीहरू हजुरहरूले एसपी बराबर लेख्न चाहनुहुन्छ भने यो क्रस गुणा हुन्छ CP times 100 plus P percentage divided by 100 भनेर फर्मुला एप्लाई गर्न सक्छौँ है। अर्को कुरा साथीहरू, if SP and loss percentage are given then CP equal to SP times 100 divided by 100 minus L percentage। ध्यान दिनु होला साथीहरू, प्रोफिट हुँदा 100मा प्लस पी गर्ने, कति प्रतिशत नाफा 10% प्रोफिट छ भने प्लस 10, 15% प्रोफिट छ भने प्लस 15, 10% लस छ भने लसको केसमा 100 माइनस 10, 15% लस हो भने 100 माइनस 15 साथीहरू, यो कुरा बुझ्नु पर्यो। ओके, त्यसो भए साथीहरू यसमा के त एसपी बराबर क्रस गुणा गर्दा CP times 100 minus L percentage divided by 100 साथी। यी फर्मुला सामान्य खालका फर्मुला हुन्, यो कुरा तपाईँलाई थाहा छ, तपाईँले गर्न सक्नुहुन्छ है, यसमा कुनै त्यस्तो जटिलता छैन। अर्को कुरा साथीहरू, यी भनेका फर्मुला हुन् भने एउटा लजिकल रूपमा एसपी बराबर CP plus profit percentage of CP भन्छौँ। इङ्ग्लिसमा लेखेँ, नेपालीमा लेख्ने भए सिपी प्लस सिपीको नाफा प्रतिशत है। यो प्रोफिटको केसमा हो भने लसको केसमा के होला साथीहरू, CP plus loss percent, sorry CP plus हुँदैन, यहाँ लस भएको बेला के त CP minus loss percentage of CP साथीहरू। यो लसको केसमा, यो प्रोफिटको केसमा, यो लजिकल रूपमा लेख्दैछु। यही लजिकललाई चाहिँ हामी के त ओपन गर्दै यदि तपाईँले डेरिभेसन गर्नुभयो भने यो फर्मुलाहरू सो हुनेछन्। यो भन्नु र यो भन्नु एउटै कुरा हो साथीहरू। अब एउटा मेन कुरो के सम्झिनु होला भन्दा यहाँनिर मैले एमपीको कुरा गरेको छैन, एमपी भनेको मार्क प्राइस अथवा अङ्कित मूल्य भन्छौँ, डिस्काउन्टको पनि कुरा गरेको छैन साथीहरू। अङ्कित मूल्य र छुट सम्बन्धीको कुरा म भोलि गर्नेछु। सबै कुरा आजै भनिरहँदा तपाईँहरूलाई कता कता बुझ्न लागेको कुरा पनि हराएर जान्छ। त्यो कारणले गर्दा अङ्कित मूल्य, छुट र भ्याट सम्बन्धीको कुरा म नेक्स्ट क्लासमा भन्नेछु। आज के मात्र पढ्दैछु भने मात्र प्रोफिट र लसका कुराहरू। अब साथीहरू एउटा इम्पोर्टेन्ट प्याटर्न बुझ्नुपर्ने के छ भन्दा यदि क्वेसनमा प्रोफिट र लस दिएको छ भने या त प्रोफिट र लस रुपियाँमा दिएको होला साथीहरू, या होइन भने प्रोफिट र लस पर्सेन्टेजमा दिएको छ भने there must be given CP साथीहरू, त्यहाँ सिपी दिएको हुनैपर्छ।
If not भनेको यदि छैन भने we have to suppose CP equal to X। पहिला मेरो कुरा सुन्नुहोस् त। यदि क्वेसनमा नाफा र नोक्सान या त साथीहरू प्रोफिट र लस रुपियाँमा दिएको हुन सक्छ या रुपियाँमा दिएको छैन भने प्रोफिट र लस मध्ये एउटा वा दुईटै पनि हुन सक्छ, नोक्सान दिएको प्रतिशतमा दिएको हुन सक्छ या रुपियाँमा पनि दिएको छैन या तपाईँको चाहिँ प्रतिशतमा पनि दिएको छैन, मात्र नाफा र नोक्सान मात्र लेखिएको भए पनि, नाफा वा नोक्सान भन्ने शब्द मात्र लेखिएको भए पनि त्यहाँ अनिवार्य रूपमा सिपी हुनै पर्छ। यदि छैन भने सिपी निकाल्नतिर जाने, सिपी पनि निकाल्न सकिने कन्डिसन छैन भने सिपी बराबर एक्स मान्ने। यो कुरा बुझ्नुहोस् है, मेन कुरा हो यो। मैले भनेको प्याटर्न मात्र बुझ्नुहोस् साथीहरू, प्याटर्न बुझ्नुहोस्, क्वेसन आफै भन्छ। क्वेसनमा प्रोफिट र लस भनेर लेखेको छ वा प्रतिशतमा नाफा दिएको छ या नोक्सान, या रुपियाँमा नाफा या नोक्सान दिएको हुनसक्छ, या प्रतिशत र रुपियाँमा दिएकै छैन, मात्र क्वेसनमा नाफा लेखेको वा नोक्सान मात्र लेखेको भए पनि त्यहाँ सिपीको आवश्यक पर्छ। क्रय मूल्य बिनाको नाफा र नोक्सान हुन सक्दैन। त्यसो भए यदि सिपी दिएको छ भने ठिक छ, दिएको छैन भने सिपी निकाल्न कन्डिसन यिनीहरू दिएको छ भने सिपी निकाल्नुहोस्, त्यो पनि अवस्था छैन भने सिपी बराबर एक्स मान्ने मेरो मित्र। यो कुरो ध्यान दिनुहोस् है। त्यसो भए अब एउटा प्याटर्न बुझौँ साथीहरू। यो प्रोफिट र लस दिने बित्तिकै सिपी चाहियो, सिपी भइसकेपछि एसपी चाहियो, किनभने क्रय मूल्य र विक्रय मूल्य थाहा नहुँदासम्म नाफा र नोक्सान थाहा हुँदैन। अब एउटा हजुरले सम्झिनु पर्ने एउटा टेक्निक के हो भने प्रोफिट र लस भनेका चिल्ड्रेन भए, सिपी भनेको मदर हो भने एसपी भनेको फादर सम्झिनु साथीहरू है। इक्जाम्पल अलिकता नमिल्न सक्छ तर बुझ्यौँ त के भने प्रोफिट र लस बिना सिपी हुन सक्दैन भनेको सिपी बिनाको प्रोफिट र लस हुँदैन, क्रय मूल्य बिनाको नाफा नोक्सान हुँदैन। क्रय नाफा नोक्सान हुनका लागि क्रय मूल्य मात्र काम छैन, त्यसको एसपी पनि चाहिन्छ। अब के बुझौँ भने प्रोफिट र लस भनेको केटाकेटी हुन्, सिपी भनेको आमा रहेछ भने एसपी भनेको बाउ रहेछ। आमा र बाउ बिना केटाकेटी हुन सक्दैनन् भन्ने कुरा बुझौँ। एकजना मित्रले हाँसेको स्टिकर पठाउनु भएको छ मनोजजीले, ठिक छ, कुरो बुझ्नुभयो? पोर यो किन यति टाइम लगाएको भन्ने कुरा नि होला, मैले टाइम लगाइरहेको छु, मलाई थाहा छ नि कसरी पढ्ने र कसरी पढाउने मलाई थाहा छ कि साथीहरू है। यो टेक्निक बुझिसक्नु भयो भने हो रहेछ भन्ने कुरा लाग्नेछ। प्रोफिट र लस प्रश्नमा दिएको छ, रुपियाँमा प्रतिशतमा वा नाफा नोक्सान मात्र कुरा दिएको छ भने पनि सिपी हुनैपर्छ, सिपी बिनाको प्रोफिट लस हुँदैन। त्यसो भए सिपी पछि सिपीको श्रीमान भनेको मैले भर्खरै भने SP, SP father, CP mother, profit and loss भनेको अनि चिल्ड्रेन भए, चिल्ड्रेन भनेको छोराछोरी। धेरै इक्जाम्पल, राम्रो इक्जाम्पल भन्नुभएको छ, thank you. यो कुरा बुझौँ। अब सम्झिने प्याटर्न नाफा नोक्सान पढ्दा प्रोफिट र लस बिनाको, प्रोफिट र लस बिनाको सिपी हुन, सिपी बिनाको प्रोफिट र लस हुँदैन। यो प्रोफिट र लस सिपीमा आधारित हुन्छ। छुटको कुरा पढेको छैन अहिले। यदि छुट दिएको छ भने छुट यहाँ रुपियाँमा या प्रतिशतमा छ भने एमपी हुनै पर्छ, एमपी बिनाको छुटै हुन सक्दैन। यदि भ्याट दिएको छ भने एसपी बिनाको भ्याट हुनै सक्दैन। क्वेसन यसरी बुझ्ने, प्रोफिट र लस छ भने सिपीको खोजी गर्ने, डिस्काउन्ट छ भने एमपीको खोजी गर्ने, भ्याट छ भने एसपीको कुरा खोजी गर्ने। किनभने एसपीमा भ्याट जोडिन्छ, एमपी बिनाको डिस्काउन्ट हुन सक्दैन, अनि कस्ट प्राइस भनेको क्रय मूल्य बिनाको प्रोफिट लस हुनै सक्दैन। साथीहरू यति कुरा बुझ्नुभयो भने क्वेसन कम्प्लिट हुन्छ। धेरै कुरा नगरौँ, अब चाहिँ अगाडि बढौँ साथीहरू, ठिक छ? ल, जति पनि मैले फर्मुला लेखेँ साथीहरू, अहिले फर्मुला जान्नै पर्छ भन्ने म सिद्धान्तको मान्छे होइन। फर्मुला केही नजान्नुहोस्, लजिक स्पष्ट बुझ्नुभयो भने लजिक बुझ्ने साथीले अन the स्पटमा फर्मुला आफै डिराइभ गर्न सक्छ। लजिक बुझ्ने मान्छेले चाहिँ फर्मुला जस्तो सुकै पनि आफै डिराइभ गर्छ, जिन्दगीमा बिर्सिँदैन। फर्मुला याद गरेको भए साथीहरू कस्तो हुन्छ धोका थाहा छ? फर्मुलामा जे जे भेरिएबल छ त्यही अनुसारको क्वेसन छ भने ठ्याक्कै गर्न सक्छौँ। यदि त्यसो छैन भने मेरो मित्र हामीलाई गाह्रो पर्छ। त्यो कारणले गर्दा पहिला लजिक बुझ्नुपर्छ। लजिक बुझ्ने मान्छेले फर्मुला आफै डिराइभ गर्न सक्छ। अब साथीहरू म दुईटै तरिकाले भनिदिउँला।
आजको पहिलो क्वेसन एकदम सजिलो क्वेसन राखेको छु, ध्यान दिनुहोस् साथीहरू। यहाँ भन्नुहोस्, क्वेसनको प्याटर्न बुझौँ। सुरुमा 8% नोक्सान भन्ने देखिराख्नु भएको छ, देखेको भए यस भनिदिनु न, किन अल्छी गरेको? 8% नोक्सान छ नि, यस्ता भन्नु न। अनि तपाईँले ध्यान दिइराख्नु भएको छ भन्ने मलाई थाहा हुन्छ। होइन भने कतिपय साथी टिकटक हेर्दै है, गफ गर्दै, च्याटिङ गर्दै हेरिराख्नु भएको छैन, मजा भएन कि साथी। 8% नोक्सान मैले भर्खरै भनेको लजिक याद गराउँछु। क्वेसनमा प्रोफिट या लस या रुपियाँमा हुनसक्छ या प्रतिशतमा हुनसक्छ दिएको छ भने त्यहाँ सिपी चाहिन्छ। सिपी बिनाको प्रफिट र लस हुन सक्दैन। मेरो मित्र, my dear student, सबभन्दा पहिला यो क्वेसनमा क्रय मूल्य निकाल भनेको छ या छैन? क्रय मूल्य निकाल भनेको छ भने यस भन्नुहोस्, क्रय मूल्य निकाल भनेको छैन भने नो भन्नुहोस् न। खै एकैछिन क्वेसनमा पढ्नुहोस् त, क्रय मूल्य निकाल भनेको छ? छैन, पक्कै पनि छैन। ओके हो। अब एउटा कुरो बुझ्नुपर्ने कुरा के हो भने क्रय मूल्य निकाल भनौ या नभनौ, क्वेसनमा क्रय मूल्य फाइन्ड आउट गर भनोस् या नभनोस्, यहाँ नाफा र नोक्सान दिने बित्तिकै 100% सिपी चाहिन्छ। क्वेसनमा के सोधेको कुरा छोड्नुहोस् न, क्वेसनको अन्तिममा के हो त भन्दा क्वेसनको अन्तिममा के सोधेको छ भन्नेतिर हामी उल्टोतिरबाट हामी कन्सेप्ट हेर्छौँ र हामी फस्छौँ साथीहरू। गर्ने के हो भन्दा क्वेसनमा नाफा र नोक्सान दिने बित्तिकै क्रय मूल्य चाहिन्छ या क्वेसनले क्रय मूल्य निकाल भनौ या नभनौ हामीलाई सरोकार छैन। कुरो बुझ्नुभयो त? त्यसो भए क्रय मूल्य निकाल नभनेको भए पनि क्वेसनमा प्रफिट र लस दिने बित्तिकै क्रय मूल्य चाहिँदो रहेछ। अब कुरा बुझौँ है। त्यसो भए साथी 8% नोक्सान हुने बित्तिकै 4140मा बेचियो, बेचियो भनेको सेलिङ प्राइस। यहाँ सामान बनेको भए सामान, मोबाइल बनेको भए मोबाइल, घडी बने घडी, जे छ त्यसले साथीहरू है। सामानको बिमु भनेको विक्रय मूल्य साथीहरू, it is denoted by SP बराबर रु कति त भन्दा 4140 भनेको 4140 करेक्ट छ, पक्कै पनि छ। अनि के दिएको छ मेरो मित्र? नोक्सान भनेर दिएको छ। नोक्सानलाई यसले जनाउने गर्छौँ बराबर 8%। मैले हजुरहरूलाई के भनेको छु भने प्रश्नमा नाफा र नोक्सान दिने बित्तिकै क्रय मूल्य निकाल्नै पर्छ। क्वेसनमा सोध्नसँग सरकार छैन। कतिपय साथीको के होला त सोध भने क्वेसनले क्रय मूल्य निकाल भनेको छैन भन्ने होला। ए मेरो भगवान, क्वेसनमा क्रय मूल्य निकाल भनौ या नभनौ सरकार होइन के? प्रफिट र लस हुने बित्तिकै क्रय मूल्य चाहिन्छ, क्रय मूल्य बिनाको सोलुसन सम्भव छैन। कुरा क्लियर? त्यसो भए ध्यान दिनुहोस् ल। अब ल साथीहरू, अब त्यसो भए देयरफोर भन्ने सामानको क्रमु जसलाई क्रय मूल्यलाई सिपी भनेर भन्छौँ। अब हजुरहरू बुझ्नुहोस् न, मैले अघिल्लो कुरामा के लेखेको थिएँ थाहा छ? कतिजना साथीलाई थाहा छ? एकछिन हेर्नुहोस् त यतापट्टि। If SP and loss percentage are given, then CP equal to SP times 100 divided by 100 minus L percent भनेर फर्मुला लेखिदिएको छु। थाहा छ? पक्कै पनि थाहा छ। ओके, त्यसो भए साथीहरू के होला? SP into 100 divided by 100 minus L percentage. अब बुझ्नुपर्ने कुरा, नोक्सान छ भने माइनस एल, नाफा छ भने प्लस साथीहरू है। यति कुरा भइसकेपछि एसपी भनेको 41 40 4140 into 100 divided by 100 minus साथीहरू एल भनेको 8% छ। त्यसो भए कति त भन्दा 4140, बाँकी दुईटा जिरो अर्को थपिन्छ, डिभाइडेड बाई साथीहरू कति भयो? 92 भयो। 92ले भाग गर्नुभएछ भने कति आउँछ मेरो मित्रलाई? क्यालकुलेसन गर्नुहोस् त, क्यालकुलेटर युज गर्न पाइन्छ, आत्तिनु पर्दैन साथीहरू है। त्यसो भए 41 40 00 डिभाइडेड बाई 92, त्यसो भए 4500 भनेको त्यो वस्तुको किनेको मूल्य क्रय मूल्य रहेछ। क्रय मूल्य ननिकाल्दासम्म क्वेसनको सोल्युसन बन्दैन। किन बन्दैन? किनभने प्रश्नमा नोक्सान भनेर दिएको छ। अब साथीहरू अब के भनौँला भन्दा फेरि भनौँ साथीहरू, फेरि के त भन्दा सो वस्तुलाई 22% नाफामा बेच्न सकेको भए भन्छ। फेरि नाफा भनेको प्रोफिट साथीहरू, प्रोफिट इक्वल टु 22% भयो भने साथीहरू देयरफोर विक्रय मूल्य कति त, बिमु कति त भन्दा बिमु एसपी बराबर फर्मुला एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको विचार, फर्मुला एप्लाई गर्न चाहनुहुन्छ भने के फर्मुला लाग्छ? एसपी बराबर सिपी, सिपी इन्टु 100 नाफा भएको कारणले गर्दा प्लस पी साथीहरू है, पी पर्सेन्टेज डिभाइडेड बाई 100 भन्ने फर्मुला लाग्छ। लजिक रूपमा लेख्न चाहनुहुन्छ भने साथीहरू बुझ्नुपर्छ, सिपीको नाफा र नोक्सान जहिले पनि सिपीमा हुन्छ है, ध्यान दिनु होला। सिपीको 100 प्लस 22% मैले हिजोका क्लासमा पनि भनेको छु, वृद्धि हुने केसमा प्लस गर्ने भनेको थिएँ। त्यसै गरी नाफा हुँदा प्लस लेख्नुपर्छ, नोक्सान हुँदा माइनस लेख्नुपर्छ। कतिमा त भन्दा 100मा नाफा हुँदा प्लस गर्ने र नोक्सान हुँदा 100मा माइनस गर्ने। त्यसो भए साथीहरू सिपी भनेको 4500 को भनेको गुणन चिन्ह 122%लाई भिन्नमा लिँदा 100ले भाग गर्छौँ। ल साथीहरू आफै कुरा बुझ्नुहोस् कि यदि यो क्रय मूल्य 4500 भनेर हामीले फाइन्ड आउट नगरेको भएदेखि यहाँ सिपीको ठाउँमा के राख्नु पर्थ्यो? केही थियो त? विकल्पै छैन नि त। त्यो भएको कारणले गर्दा मैले हजुरलाई के भनेको छु, प्रोफिट र लस दिएको छ भने क्रय मूल्य, क्रय मूल्यपछि एसपी चाहिन्छ। त्योभन्दा बाहेक लजिक केही भएछ भने मैले पढाउनै छोड्छु, यो कुरा ग्यारेन्टी हो। सरले कन्फिडेन्टका साथ बोल्यो भनेर कतिपय साथीलाई रिस उठेको हुनसक्छ। रिस उठे पनि त अनलाइनमा हो, एक्लै रिस उठ्नुहोस्, रिस के अरे रिस उठेर जति नै ताते पनि मैले सुन्ने होइन क्यारे, तर कुरो चाहिँ क्लियर है साथीहरू। तितो बोले पनि तर वास्तविक बोल्ने मान्छे हो, यो कुरो ख्याल गर्नु होला, ठिक छ? ओके, यसरी साथीहरू अब बुझ्नुपर्ने कुरा के हो भन्दा प्याटर्न बुझ्नु। साँच्चै नै मैले के बुझाउन चाहेको हजुरलाई के फोकस गरेको भने my dear student, मैले जुन तरिकाले लजिकल रूपमा बुझेको छु त्यो तरिका तपाईँले बुझ्न सक्नुभयो भने जिन्दगीमा असफल भएछ भने मैले पढाउन छोड्छु भनिसकेँ त, योभन्दा ठुलो कसम के खानु भने है त। सुरुमा अप्ठ्यारो लाग्ला, त्यो कुरा स्वाभाविकै हो, बुझ्दै जानु सबै क्लियर हुनेछ। त्यसो भए साथीहरू 20 20 क्यान्सल, राइट? अब मेरो मित्र क्यालकुलेसन गरौँ न, क्यालकुलेटर युज गर्नुपर्छ भन्ने पनि छैन नि हो, यत्तिकै गर्न सक्नुहुन्न। 45 दुना 90 को 0 क्यारी 9, त 45 दुना फेरि 90, 90मा 9 जोड्दा 99, 99को 9 क्यारी 9, 45का 45, 45मा 9 जोड्दा कति साथीहरू भन्नुहोस् त? 9 जोड्दा 54 हुन्छ, 54 भयो। 45मा 9 जोड्दा 54, त 5490 भयो। तर एउटा कुरो ध्यान दिनुहोस् साथीहरू, अन्तिममा रु लेख्न बिर्सिनै हुँदैन है, अन्तिममा रु लेख्न बिर्सिनु हुँदैन। 5490। अन्तिममा के भन्ने? अत भन्ने साथीहरू, अत उक्त सामान भनेको भए सामान, वस्तु भनेको भए वस्तु, मोबाइल भए मोबाइल, घडी भए घडी दर्शाउनु पर्छ। यहाँ उक्त सामान छ, उक्त सामानको कति विक्रय मूल्य कति हुन्छ? मूल्य रु कति हुन्छ साथीहरू? 5490 हुन्छ भनेर लेख्नुभयो भने कम्प्लिट सोल्युसन। क्वेसन सानो हो, लजिक बुझाउनका लागि मैले हजुरहरूलाई भने मित्र है, ध्यान दिनु होला। ओके, यो फर्मुला एप्लाई गर्दा पनि आउने एउटै कुरा हो साथीहरू, हजुरहरूले यहीँ पनि ट्राई गर्न सक्नुहुन्छ। सिपी भनेको कति? सिपी भनेको 4500 हो, यो 100 प्लस पी भनेको 22 भयो, डिभाइडेड बाई 100। साथीहरू कुरो त उही हेर्नुहोस् त, यो 45 भयो, यो 45 इन्टु 122, त्यही त हो नि, यो 45 इन्टु 122। बात तो एक ही है, समझना चाहिए, बात एक ही है। ठिक छ साथीहरू, अब यसलाई एमसिक्यू प्याटर्नमा भनिदिउँ त, थोरै एमसिक्यू प्याटर्नमा भनौँ। एउटा वस्तुको सिपीलाई जहिले पनि 100% मान्ने, 100%को meaning no profit no loss है, प्रोफिट पनि होइन लस पनि होइन साथीहरू। त्यसो भए यहाँ लस भनेको तपाईँको 8% लस भयो भने 100% वस्तुको मूल्य थियो, 8% लस भयो, त्यसो भए त्यो वस्तुको विक्रय मूल्य कति भयो भन्दा साथीहरू 100मा 8 घटाउँदा 92% भयो। यो 92% प्रतिशतमा 92% भन्नु र रुपियाँमा 4140 भन्नु कुरो एउटै हो। 1%को मिनिङ कति त? 1%को मिनिङ 4140 भागा 92 हुनेछ है। यति भयो भने तपाईँले 22% नाफा भन्छ, नाफा हुँदा 100मा जोड्ने, नोक्सान भएर 100मा 8 घटाए 92 लेख्यौँ, नाफा हुँदा जोड्ने 122 भयो। त्यसो भए 122%को मिनिङ कति त भन्दा 4140 भागा 92 इन्टु 122 गर्नु साथीहरू, पक्कै पनि आन्सर कति आउनेछ? 5490 आउनेछ। तपाईँले ट्राई गर्दा हुन्छ। यो एमसिक्यू पोर्सनमा यसरी गरिन्छ। योभन्दा अझै सिम्पल तरिकाले पनि गरिन्छ, त्यो कुरा सिक्दै जानेछौँ हामी पछि है। यसलाई अझै सिम्पल तरिकाले 8% कति त? 8%लाई फ्र्याक्सनमा लिँदा 100ले भाग गर्छौँ, 4 दुना 8, 4ले साथीहरू 25 है। यो भनेको के हो त? यसको मिनिङ सिपी भनेको 25 हुँदा माथिको लस कति भयो? 2 भयो। सिपी 25 लस 2 भयो भने एसपी कति त भन्दा एसपी भनेको लस भएको अवस्थामा 25मा 2 जोड्दा 27 भयो। यो 27को मिनिङ कति साथीहरू? 27को मिनिङ 41 40 हो भने अब तपाईँलाई के त भन्दा हेर्नुहोस् है, 27को मिनिङ 140 41 40 भयो भने हजुरलाई निकाल्नु पर्ने के छ? 122% नाफा सहित छ। 122% नाफा सहित भने कति त भन्दा यो 25 निकाल्नुहोस्, 25 भनेको 1 निकाल्ने, 41 40 भागा 27 गर्नुभयो भने 1को भेल्यु हुनेछ है। त्यसपछि त कति त 122को भेल्यु निकाल्नु भयो भने क्यालकुलेसन गर्नुहोस्, आन्सर एउटै कुरा हो। यसरी गर्नु यसरी गर्नु एउटै कुरा हो। अहिले हामी सल्भिङ पढिरहेका छौँ, त्यो कारणले गर्दा यो प्याटर्न बुझिदिन अनुरोध गरेँ साथीहरू है। यति मात्र बुझिदिनु भयो भने धेरै कुरा तपाईँलाई सहयोग मिल्दै जानेछ। सिम्पल तरिकाबाट नै बनाउनु सर बुझ्न सहिलो हुन्छ। ठिक छ, मैले सिम्पल तरिकै गरेको छु है त। ओके साथीहरू, नेक्स्ट। एउटा मोबाइल एउटा घडीको क्रय मूल्य क्रमशः 2600 र 2400 रहेछ। यदि मोबाइललाई 30% नोक्सान, घडीलाई 30% नाफामा बेच्दा समग्रमा नाफा नोक्सान कति प्रतिशत हुन्छ? The cost price of a mobile and a watch are Rs 2600 and Rs 2400 respectively. What would be the overall profit or loss percent if mobile is sold at 30% loss and the watch at 30% profit? त्यसपछि साथीहरू यस्तो टाइपको क्वेसनलाई यहाँ भन्ने पहिला के छ? मोबाइल छ, मोबाइलका लागि भन्ने साथीहरू, मोबाइल भन्ने है, मोबाइलका लागि भनेर हेडिङ बनाउने लेख्ने तरिका सिक्नुहोस् है। त्यसो भए मोबाइलको के छ साथीहरू? यो क्रय मूल्य हो कि होइन? मोबाइलको क्रय मूल्य 2600, घडीको क्रय मूल्य 2400। ध्यान दिँदै जानुहोस् है। मोबाइलका लागि मोबाइलको क्रय मूल्य कति छ? क्रमु भनेको सिपी कति छ? बराबर रु 2600 छ। क्लियर? त्यसपछि मोबाइल केमा बेचिएको छ? नाफा या नोक्सान एकैछिन हेरिदिनु होला साथीहरू। मोबाइललाई 30% नोक्सानमा बेचिएको छ। कति प्रतिशत? 30% नोक्सान। एल बराबर कति? 30%। मैले बारम्बार के भनेको छु थाहा छ हजुरहरूलाई? लस वा प्रफिट हुने बित्तिकै सिपी चाहिन्छ। यो लस छ, सिपी चाहिन्थ्यो, सिपी दिएकै छ। अब के भयो त भन्दा प्रफिट र लस मध्येमा एउटा छ भने सिपी चाहियो। अब त्यसपछि त एसपी पनि हुन्छ। यो प्रफिट र लस, सिपी र एसपी को रिलेसन सँगै हुन्छ। त्यसो भए साथीहरू यो प्रफिट र लस मध्येमा लस दिएको छ, सिपी पनि दिएको छ भने अब खोजी कसको गर्नु पर्यो? एसपी को गर्नु पर्यो। प्रफिट र लस दिएको छ, सिपी दिएको छ भने एसपी को खोजी गर्ने। प्रफिट र लस दिएको छ, एसपी दिएको छ भने सिपी को खोजी गर्ने। प्रफिट र लस मात्र दिएको छ भने प्रफिट र एसपी, सरी सिपी र एसपी मात्र दिएको भए या प्रोफिट भयो या लस भयो भने हेर्नुहोस्, त्योभन्दा फरक लजिक हुँदैन। फेरि भन्छु है त, प्रोफिट र लस मध्ये कुनै एउटा दियो, सिपी दियो भने एसपी कहाँ छ खोजी गर्ने। प्रोफिट र लस मध्येमा कुनै एउटा दियो, एसपी दिएको छ भने सिपी कहाँ छ खोजी गर्ने। सिपी र एसपी दिएको छ भने प्रोफिट भयो या लस भयो त्यसको खोजी गर्ने। त्योभन्दा अलावा लजिकै हुँदैन। मैले भनिसकेँ त, नाफा नोक्सानको कुरा त्योभन्दा फरक लजिक हुँदैन साथी है। यति भइसकेपछि अब के गर्ने त भन्दा यो नोक्सान दिएको कारणले गर्दा सिपीको आवश्यकता थियो, सिपी त छँदैछ मित्र। त्यसो भए सिपी छँदैछ भने त चाहियो एसपी। यहाँनिर प्रोफिट लस भयो, प्रोफिट भनेको छोरा अनि लस भनेको छोरी, छोरी पनि छ, त्यसो भए सिपी भनेको आमा छ भने बाउ कता गयो खोज्नु पर्यो। त्यसो भए विक्रय मूल्य बिमु साथीहरू एसपी बराबर बिमु एसपी बराबर कता, थोरै त्यहाँनिर फर्मुला एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले के गर्ने त भन्दा फर्मुला एप्लाई गर्दा एसपी बराबर CP times 100 minus L percentage divided by 100 भनेर फर्मुला एप्लाई गर्न पनि सक्नुहुन्छ। अब यो फर्मुला एप्लाई गर्नुभन्दा के गर्नुहोस् त, लजिकमा पनि कतिपय कुराहरू सहिलो हुन्छ। नोक्सान हुँदा माइनस गर्ने, कतिमा सिपीको कति माइनस 100 माइनस 30 साथीहरू, जति माइनस भने जति लस छ त्यति नै माइनस गर्ने। अनि सिपी भनेको 2600 को भनेको गुणन चिन्ह, 100मा 30 घटाउँदा 70 प्रतिशतलाई भिन्नमा लिँदा 100ले के गर्छौँ भाग गर्छौँ, दुईटा जिरो दुईटा जिरो क्यान्सल साथीहरू। त्यसो भए बराबर ध्यान दिनु होला है त, यो 7 छका 42को 2 क्यारी 4, 7 दुना 14, 14 4 18 साथीहरू। यो गन्तीमा कति भयो 0 भयो, रु कति भयो 1820 भयो। यो कुरो चाहिँ ध्यान दिनु होला है। यो के को लागि भयो साथीहरू भन्दा यो मोबाइलको केसमा भयो है। अब सकिन्छ भने बरु हजुरहरूले अलिकता सङ्केत सिपी वान यो एसपी वान भनिराख्नु भयो भने तपाईँलाई अहिले क्यालकुलेसन गर्दा सहिलो हुनेछ। अब के त भन्दा यतापट्टि घडीका लागि साथीहरू, वाच घडीका लागि भन्नुहोस्, घडीका लागि के त भने घडीको पहिला के दिएको छ 2400 क्रय मूल्य छ। घडीको क्रम जसलाई हामी सिपी भनौँला, सिपी बराबर √2400 छ। घडीमा त नाफा दिएको छ, नाफा प्रोफिट पी बराबर कति त भन्दा तपाईँको 33% छ। ध्यान दिनु साथीहरू है। अब मैले हजुरलाई अघि नै भनेको छु नि त होइन, प्रोफिट र लस निम्ति सिपी चाहिन्थ्यो, सिपी छँदैछ। त्यसो भए अब एसपीको खोजी गरौँ। विक्रय मूल्य कति त, देयरफोर विक्रय मूल्य भनेको घडीको विक्रय मूल्य SP2 भनेर लेख्न सक्नुहुन्छ। कति त नाफा हुँदा प्लस गर्ने, नोक्सान भयो त यहाँ माइनस गरेको थियौँ। त्यसो भए CP2 को 100 प्लस 30% गर्नुहोस्। यो लजिकल रूपमा लेख्नुभयो भने सही नै भइहाल्छ। सिपी भनेको कति त भन्दा 2400 को भनेको गुणन चिन्ह, 100मा 30 जोड्दा 130 प्रतिशतलाई भिन्नमा लिँदा 100ले भाग गर्छौँ। त्यसो भए साथीहरूले 2 0 2 0 क्यान्सल गर्नुहोस्। अब गुणन गरौँ न साथीहरू है। रु कति भयो त भन्दा 13 चौको 52को 2 क्यारी 5, राइट। 13 दुना 26, 26 5 31 साथीहरू 3120। रु कति भयो त 3120 भयो है। यति भयो। ल यति भएपछि अब हजुरलाई के सोधेको छ भन्दा समग्रमा नाफा नोक्सान कति भयो मेरो मित्र है। समग्रमा नाफा नोक्सान कति भयो भन्नका लागि समग्रको मिनिङ ओभरअल भनेको पुरै ट्रान्जेक्सनमा घडी र मोबाइल किन्यो र घडी र मोबाइल बेचिसकेपछि पुरै कारोबारमा कति नाफा नोक्सान भयो भन्नका लागि मेरो मित्र दुइटैको सिपी चाहियो, दुइटैको एसपी चाहियो, हो कि होइन? दुइटैको सिपी दुइटैको एसपी। त्यसमा यदि सिपी भन्दा एसपी धेरै छ भने नाफा भयो बनाउला, सिपी भन्दा एसपी थोरै भयो भने नोक्सान बनाउला, हो कि होइन साथीहरू? त्यसो भए अब के लेखौँ त भने जम्मा क्रय मूल्य जम्मा विक्रय मूल्य। हेर्नुहोस् है, अब हेर्नुहोस् त टोटल कस्ट प्राइस भन्नु साथीहरू वा घडी र मोबाइलको क्रय मूल्य। यतापट्टि मोबाइल र घडीको जम्मा क्रमु साथीहरू क्रय मूल्य जसलाई सिपी भन्छौँ बराबर CP1 plus CP2 भनेको cost price of a mobile plus cost price of a watch. यो साथीहरू CP1 plus CP2 भनेको तपाईँको 2600 plus 2400 which is equal to RS कति भयो साथीहरू? रु भन्दा नि हुन्छ 5000 भयो। 5000मा किनेको रहेछ। अनि मोबाइल र घडीको जम्मा साथीहरू विक्रय मूल्य कति त? मोबाइल र घडीको जम्मा विक्रय मूल्य भनेको बिमु एसपी बराबर SP1 plus SP2। मेरो मित्र यतापट्टि त्यो भएर SP1 SP2 भनेर सङ्केत गर्दा हामीलाई सजिलो हुन्छ। SP1 भनेको कति त? 1820 प्लस यतापट्टि 3120 साथीहरू 3120 भयो बराबर कति हुन्छ त भन्दा 18मा 31 साथीहरू हेर्नुहोस् त, ओके 4940 भयो कि भएन साथीहरू? पक्कै पनि भयो है, 4940। अब हजुरहरूले आफै पनि गेस गर्न सक्नुहुन्छ, किन्दा धेरैमा किन्यौँ मतलब 5000मा खरिद गऱ्यौँ, बेच्दा 4940मा बेच्यौँ, पक्कै पनि त नोक्सान भयो होला, हो कि साथीहरू? नोक्सान भइसकेपछि अब के त भने देयरफोर नोक्सान भयो, नोक्सान एल बराबर कति हुन्छ? सिपी माइनस एसपी हुन्छ, यो कुरा तपाईँलाई थाहा छ। त्यसो भए 5000 माइनस 4940 दुइटैको साथीहरू जम्मा लस कति भयो साथीहरू भन्नुहोस् त? लस भनेको 60 भयो कि भएन? 60 रुपियाँको नोक्सान भयो। नोक्सान प्रतिशत कति त? अब प्रतिशत निकाला भनेको छ हजुरहरूलाई। नोक्सान प्रतिशत बराबर एक्चुअल लस, एक्चुअल लस भनेको सिपी माइनस एसपी हो, that means 60 हो, डिभाइडेड बाई सिपी, सिपी भनेको 5000 छ साथीहरू, इन्टु 100ले मल्टिप्लाई गर्ने, पर्सेन्टेजमा कन्भर्ट गर्न 100ले मल्टिप्लाई गर्छौँ। यो कुरा थाहा पाउन जरुरी छ। त्यसो भए साथीहरू यो तिनवटा जिरो, यो तिनवटा जिरो क्यान्सल भयो। यो भनेको कति आयो त भन्दा यो भनेको 1.2% को के भयो साथीहरू? लस भयो है। कति भयो? 1.2% को लस भयो या भएन? पक्कै पनि भयो। अब अन्तिममा के लेखौँला? अत साथीहरू कसलाई या व्यापारी भनेको भए व्यापारी जे छ त्यो लेख्नुपर्छ है साथीहरू। हेर्नुहोस् त, एउटा मोबाइल एउटा घडी यति यति भयो, ओके। अनि यदि मोबाइललाई यति पर्सेन्ट नोक्सानमा बेचियो भने समग्र नाफा हुन्छ कति प्रतिशत, नोक्सान वा नाफा कति प्रतिशत हुन्छ मात्र भनेको छ। त्यसो भए साथीहरू के लेखौँ त भने अत समग्रमा 1.2% को के हुन्छ? नोक्सान हुन्छ मात्र भनिदिँदा पनि कम्प्लिट भयो साथीहरू है। अन्तिममा कन्क्लुजन लेख्न जरुरी हुन्छ साथीहरू। अन्तिममा कन्क्लुजन भनेको निष्कर्ष अनिवार्य लेख्नु होला। अनिवार्य लेख्नु भएन भने कदा कदा के अवस्था भइदिन्छ भने मासु भात दाल तरकारी अचार सबै कुरा छ, तर खाँदाखेरि नुनको मात्रा कम छ भने त्यो जतिसुकै मेहनत गरे पनि स्वाद रहित हुन्छ, स्वादविहीन भइदिन्छ। हो, त्यो भएकाले गर्दा अन्तिममा कन्क्लुजन अनिवार्य लेख्नु जरुरी छ। भात खाएपछि हात धुनुपर्छ, त्यही सम्झिनु होला। मैले नि यो हिसाब गरिसकेपछि अन्तिममा कन्क्लुजन लेख्नुपर्छ भनेर सम्झिनु होला है। कतिपय साथीहरू भात खाएपछि त सर म त चम्मचले भात खान्छु भन्ने नि हुनु होला, तैपनि साथीहरू बुझ्नुहोस्। ओके, अब एकैछिन ल, एकैछिन है साथीहरू, यसलाई यो प्याटर्नमा हामी सोल्युसन गर्छौँ। मैले जे जे भाषा लेखेँ जति तपाईँलाई चाहिँ थोरै मैले भनौँ नि त अब एउटा जोक गरेर भने होला साथीहरू, यो किन गर्छु त म विशेषमा भन्दा तपाईँलाई चाहिँ कतिपय साथीहरूलाई भोक लाग्छ, कतिपय साथीहरूलाई चाहिँ निन्द्रा लागेको हुनसक्छ है। त्यो भएर चाहिँ तपाईँलाई माइन्ड फ्रेस गराउनका लागि मैले बिचमा थोरै जोक तरिकाले भन्दै गए पनि एकुरेट लेख्नुपर्ने भाषा, एकुरेट लेख्नुपर्ने कुरा सबै यही हो। यो कुरा चाहिँ ध्यान दिनु होला, यसरी नै गर्नु होला साथीहरू है।
हो, यसरी गर्ने। अब एकैछिन मित्र, यसलाई एमसिक्यूमा गर्नु पर्दा के गर्नु पर्थ्यो भन्दा साथीहरू ओहो यस्तो नि रहेछ भन्ने नि होला। यसका लागि यो एक्स बाई टेनको होल स्क्वायर पर्सेन्टेज भनेर फर्मुला एप्लाई हुन्छ। यो भनेको कति त भन्दा एक्स भनेको नाफा या नोक्सान कति छ, 30 भयो, ठिक छ। अनि कति छ यहाँ क्रय मूल्य छ। ओ यो अवस्था लाग्ने होइन, यो अवस्था त कुन अवस्थामा लाग्छ, यदि विक्रय मूल्य बराबर भयो भने लाग्छ, विक्रय मूल्य बराबर छैन, यसका लागि ठिक छ साथीहरू है। ओके, मैले त क्वेसन अर्को प्याटर्नको हो कि भनेको। यसरी यसलाई हामी सोल्युसन गर्छौँ। यो अत्यन्तै इन्ट्रेस्टिङ क्वेसन हो, प्रायः जस्तो इक्जाममा सोधिराख्ने क्वेसन हो साथीहरू। यो यसरी सोल्युसन गर्ने, मोबाइलका लागि घडीका लागि भनेर यसरी हेडिङ बनाएर लेख्नुभयो भने स्पष्ट हुन्छ, चेकर पनि तपाईँसँग इम्प्रेस हुन्छ साथीहरू। त्यसपछि चाहिँ उसले चाहिँ तपाईँलाई पोजिटिभ सेन्स तरिकाले चेक गर्छ, यो कुरा चाहिँ बुझ्नुपर्छ है। यसरी बिस्तारो मिलाएर लेख्नुहोस्, अन्तिममा भयो साथीहरू, ठिक छ। ओके, ठिक छ। एकजना मित्रले होमवर्क दिएर क्लास इन्ड गरौँ सर, भोक लागिसक्यो भन्नुभएको छ। ओके साथीहरू, यो क्वेसन चाहिँ हजुरहरूलाई, यो क्वेसन हजुरहरूलाई के त भन्दा होमवर्क भयो ल। यही क्वेसनबाट मैले भोलिको क्लास सुरुवात गर्नेछौँ। यो होमवर्क साथीहरू, ओके ठिक छ, बुझ्दै जाउँ साथीहरू। भोलि पनि यो गर्छौँ, त्यसपछि हामी अङ्कित मूल्य सम्बन्धीका क्वेसनहरू पनि गर्नेछौँ, छुट सम्बन्धी क्वेसन गर्नेछौँ, भ्याट सम्बन्धी गर्नेछौँ है त साथीहरू। ल साथीहरू ठिक छ, मिठो खाना खानुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्, पक्कै पनि हामी सफल हुनुपर्छ। हामीले एउटा युद्ध चाहिँ हामीले सुरुवात गरिसक्यौँ। युद्ध भनेको लोकसेवा आयोग र हामी बिचको साथीहरू एउटा युद्ध छ। त्यो युद्ध सुरु गरिसकेपछि युद्ध जित्नै पर्छ, जितिसकेपछि मात्र हामीले चाहिँ आराम गर्नुपर्छ भन्ने कुरा सोच्नु होला साथीहरू। ओके, सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद। Thanks for today. Good night everyone, see you tomorrow. Okay sir.